नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म दुर्गा भट्ट। प्रारम्भमा मूल खबर। जापान सरकारद्वारा बीपी राजमार्ग मर्मतका लागि 1 अर्ब 25 करोड रुपैयाँ अनुदान, माघदेखि मर्मत सुरु गरिने। सरकारले एक साताभित्र माग सम्बोधन नगरे सबै उद्योग बन्द गर्ने कपडा उद्योग संघको चेतावनी, कर छुटको पुरानै व्यवस्था लागू गर्न माग। जनकपुर जयनगर रेल निर्माण अन्तिम चरणमा, डिसेम्बरसम्ममा सबै काम सक्ने लक्ष्य। र बिहिबार सेयर बजारमा परिसूचक नेप्से घट्यो, कारोबार रकममा भने सुधार। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
जापान सरकारले भूकम्पका कारण बिग्रिएको सिन्धुली सडक मर्मत सम्भार गर्न 1 अर्ब 85 करोड रुपैयाँ अनुदान सहयोग उपलब्ध गराउने भएको छ। बिहिबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच अनुदान सहयोग सम्बन्धी समझदारी पत्रमा नेपालका लागि जापानका राजदूत मासामिची साइगो र अर्थ सचिव राजन खनालले हस्ताक्षर गरे। सो क्रममा सचिव खनालले नेपालको सामाजिक आर्थिक विकासमा जापानबाट निरन्तर सहायता प्राप्त भएकोमा आभार व्यक्त गरे। राजदूत साइगोले नेपालको कृषि उत्पादनलाई बजारसम्म पुर्याउने, बालबालिकालाई विद्यालय तथा पर्यटन प्रवर्धनका निम्ति महत्त्वपूर्ण भूमिका खेलेको सिन्धुली सडक पुनर्निर्माणमा जापानले पुनः सहयोग गरेको बताए। पूर्वी तराईलाई काठमाडौँसँग जोड्ने 160 किलोमिटर लामो सिन्धुली सडक जापानी अनुदानमा निर्माण भएको थियो। 20 वर्षमा पुरा भएको उक्त सडक नेपाल सरकारलाई हस्तान्तरण गरेको एक महिनापछि भूकम्पले प्रभावित भएको थियो। आगामी एक वर्षमा मर्मत सम्भारको काम पूरा गर्ने लक्ष्यका साथ आगामी माघदेखि मर्मत सुरु गरिने अर्थ मन्त्रालयले जानकारी दिएको छ। नेपाल कपडा उद्योग सङ्घले सरकारले आफ्ना माग पूरा नगरे कार्तिक 15 गतेदेखि मुलुकभरका कपडा उद्योग बन्द गर्ने चेतावनी दिएको छ। मूल्य अभिवृद्धि करका सम्बन्धमा पुरानै व्यवस्था कायम हुनुपर्ने मागलाई सरकारले बेवास्ता गरेको भन्दै सङ्घले उद्योग बन्द गर्ने चेतावनी दिएको हो। विदेशी कपडासँग प्रतिस्पर्धा गर्नका लागि सरकारले नेपाली कपडा उद्योगलाई मूल्य अभिवृद्धि करको छुट दिँदै आए पनि चालु आर्थिक वर्षबाट कटौती गरेको थियो। कपडा उद्योगीहरूले कर छुटको व्यवस्था नराख्दा विदेशी कपडासँग प्रतिस्पर्धा गर्न नसकिने र उद्योग व्यवसाय नै धरापमा पर्ने बताउँदै आएका छन्।
यो त सरासर चाहिँ के भन्दाखेरि सरकारी पक्षको कमजोरी हो, हैन? अब यो करेक्सन गर्नलाई साँच्चै सरकारी पक्षले चाहेको खण्डमा यसलाई बिस्तारै घटाउँदै लान सक्ने अवस्था छ, तर एउटा इच्छा शक्ति हुनु पर्यो नि।
मुलुकको कुल औद्योगिक उत्पादनको 7% हिस्सा नेपाली कपडा उद्योगले ओगटेको छ। कुल निर्यात र आयातमा 15% योगदान पुर्याएका कपडा उद्योगलाई 60,000 बढीले रोजगारी पाउँदै आएका छन्। नेपाल कपडा उद्योग सङ्घका अनुसार मुलुकभर 200 बढी कपडा उद्योग सञ्चालनमा छन्। चालु आर्थिक वर्षको बजेट घोषणामा सरकारले करको सिद्धान्त विपरीत रहेको भन्दै कपडा उद्योगीलाई दिँदै आएको कर छुटको व्यवस्था खारेज गरेको थियो। लगतै व्यवसायीले कर निर्धारण सम्बन्धी निर्णयलाई पुनर्विचार गर्न आग्रह गर्दै प्रतिवेदन बुझाए पनि अहिलेसम्म सुनवाई भएको छैन। वीरगञ्जको घर आँगन बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक साधारण सभा उद्घाटन समारोहमा बोल्दै सरोकारवालाहरूले सहकारीहरूले शिक्षा, स्वास्थ्य, कृषि क्षेत्रमा बृहत लगानी गर्नुपर्ने बताएका छन्। सरकारले लिएको तीन खम्बे अर्थनीतिको एउटा खम्बा सहकारी क्षेत्र भएको बताउँदै उनीहरूले सहकारी मार्फत मुलुकको विकास र समृद्धिमा योगदान आजको आवश्यकता रहेकोमा जोड दिए। वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 9, 10, 11, 12 र 13 वडा कार्यक्षेत्र रहेको घर आँगन बचत तथा ऋण सहकारी संस्थाले 143 महिला सहित 487 जना सदस्यहरूको बीचमा 1,23,14,886 रुपैयाँको कारोबार गरिरहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको व्यावसायिक तथा सिप विकास तालिम केन्द्रका कर्मचारीहरू अनिश्चितकालीन आन्दोलनमा उत्रिएका छन्। 34 वर्षदेखि सञ्चालनमा आएको सिप विकास परियोजनाका देशभरका 16 शाखाहरूमा करारमा कार्यरत 396 कर्मचारीले खाइपाई आएको जागिरबाट निकालेपछि आन्दोलनमा उत्रिएका हुन्। करारका कर्मचारीहरूलाई कार्तिक 4 गतेबाटै मौखिक रूपमा काममा नआउन निर्देशन दिएपछि कर्मचारीहरू भैँसेपाटी स्थित केन्द्रको कार्यालयमा धरनामा बसेका हुन्। आफूले पाइरहेको सेवा सुविधालाई निरन्तरता दिनुपर्ने, नदिए कडा आन्दोलन गर्ने भन्दै सरकारलाई चेतावनी दिएका छन्। बिहिबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। बुधबार प्रति तोला 60,100 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड बिहिबार 300 रुपैयाँले बढेर प्रति तोला 60,400 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 300 रुपैयाँले बढेर प्रति तोला 60,100 रुपैयाँमा कारोबार भएको छ। बिहिबार चाँदी भने स्थिर रहँदै प्रति तोला 750 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 51,785 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 51,530 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 643 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्। नेसनल लाइफ इन्सुरेन्स कम्पनीले 2,78,119 किता सेयर कार्तिक 15 गतेदेखि लिलामी मार्फत बिक्री गर्ने भएको छ। कम्पनीको लिलामी सेयरमा कार्तिक 26 गतेसम्म आवेदन गर्न पाइनेछ। नेसनल लाइफले गत साउन 1 गतेदेखि भदौ 19 गतेसम्म बिक्री खुल्ला गरेको 60% हकप्रदमा नबिकेको सेयर लिलामीबाट बिक्री गर्न लागेको हो। यसमा इच्छुक लगानीकर्ताले न्यूनतम 100 रुपैयाँ वा सोभन्दा बढी मूल्यमा न्यूनतम 100 कितादेखि निष्कासन गरेको सम्पूर्ण किताका लागि आवेदन दिन पाउनेछन्। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा NIBLS capital limited रहेको छ। नेसनल माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेडले आर्थिक वर्ष 2075-76 को पहिलो त्रैमासमा खुद मुनाफा 2 करोड 64 लाख रुपैयाँ कमाएको छ, जुन गत वर्षको तुलना भन्दा 34.21% वृद्धि भएको हो। बैंकले अघिल्लो आर्थिक वर्षको सोही अवधिमा मुनाफा 1 करोड 97 लाख रुपैयाँ आर्जन गरेको थियो। 15 करोड रुपैयाँ चुक्ता पुँजी भएको माइक्रो फाइनान्सले जगेडा कोषमा 14 करोड 93 लाख रुपैयाँ राखेको छ। निक्षेपमा 110.5% वृद्धि गरी 84 करोड 21 लाख रुपैयाँ सङ्कलन गरिएको छ। कम्पनीले कर्जामा 56.56% वृद्धि गरी 2 अर्ब 63 करोड 57 लाख रुपैयाँ लगानी गरेको छ। माइक्रो फाइनान्सको प्रति सेयर आम्दानी 70 रुपैयाँ 38 पैसा र प्रति सेयर नेटवर्थ 199 रुपैयाँ 24 पैसा रहेको छ। भैरवकुण्ड हाइड्रो पावरले प्राथमिक सेयर आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा निवेदन दिएको छ। कम्पनीले सिन्धुपाल्चोकका आयोजना प्रभावित स्थानीय बासिन्दा र सर्वसाधारणका लागि 31 करोड 83 लाख 28 हजार रुपैयाँको 31,83,280 किता आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले सर्वसाधारणको लागि 25,33,280 किता र प्रभावित क्षेत्रका बासिन्दाका लागि 6,50,000 किता आइपिओ निष्कासन गर्ने भएको हो। कम्पनीले निष्कासन गर्न लागेको 31,83,280 किता सेयर मध्ये 1% आयोजनाका कर्मचारी, 10% आयोजना प्रभावित स्थानीय बासिन्दालाई बिक्री गरेर बाँकी सेयर सर्वसाधारण लगानीकर्तालाई बिक्री गर्ने जनाएको छ। कम्पनीले आइपिओ निष्कासनका लागि बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटललाई तोकेको छ। जनकपुर जयनगर रेलको निर्माण अन्तिम चरणमा पुगेको छ। विस्तारका लागि रोकिएको रेल सेवा पुनः सञ्चालनमा आउने भएपछि स्थानीय बासिन्दा खुसी भएका छन्। जनकपुर जयनगर रेलवे सेवा अब केही दिनमै सञ्चालनमा आउने भएको छ। भारत सरकारको 500 करोडको अनुदान सहयोगमा जयनगर जनकपुर बर्दिवास रेलवे ट्र्याक निर्माणको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। निर्माण कम्पनीले पनि आगामी डिसेम्बरसम्ममा काम सम्पन्न हुने अपेक्षा गरेका छन्। रेल सेवा सञ्चालनमा आए यस क्षेत्रमा ठूलो आर्थिक र सामाजिक परिवर्तन आउने अपेक्षा गरिएको छ।
यहाँको इकोनोमिक अपलिफ्टमेन्टको लागि त अब भनौँ न रेल सेवा भन्ने बित्तिकै तपाईँले त्यो मास ट्रान्जिटको साधन हो। त्यसले चाहिँ नि क्यारी गर्ने जुन फ्रेट भोल्युम भनौँ त्यो हेर्दाखेरि चाहिँ नि तपाईँले ट्रकले क्यारी गर्ने भनौँ न 100वटा ट्रकको सामान चाहिँ एउटा रेलवेले एउटा ट्रेनले क्यारी गरेर ल्याइदिन्छ।
जनकपुर जयनगर रेलवे परियोजनाबाट स्थानीय कम्पनीहरूले समेत धेरै कुरा सिक्न पाएका छन्। नेपाली निर्माण कम्पनीसँग यसअघि रेलवे ट्र्याक निर्माणको अनुभव थिएन। भारत सरकारको मुख्य निर्माणकर्ता इरिकोन कम्पनीसँगै काम गरेपछि आगामी दिनमा काम गर्न सजिलो हुने स्थानीय निर्माण कम्पनीले बताएका छन्।
हामीलाई यो पनि थाहा थिएन कि सुरुमा काम गर्दा त्यो स्पेसल ब्यालास्ट मेटेरियल, त्यो जुन गिटी, हाम्रो त के सोचाइ हुन्थ्यो भने कुनै पनि फुटालेको ढुङ्गा राखे हुन्छ भन्ने एउटा नर्मली देख्दा त त्यही फुटेको ढुङ्गा नै देखिन्छ। तर यसको एउटा स्ट्रेन्थ, क्वालिटी, सेप, मेजर यसको क्राइटेरिया भनेको सेप हो होइन। अब यो हामीले सोर्सिङ गर्दा गर्दा इन्डियाको झारखण्ड भन्ने ठाउँसम्म पुग्यौँ।
भारत सरकारको अनुदान सहयोगमा अहिले नेपालको 5वटा नाकामा रेलवेको अन्तर्देशीय लाइन निर्माण भइरहेका छन्। पहिलो चरण अन्तर्गत जोगबनी विराटनगर र जनकपुर बर्दिवासको निर्माणको काम जारी छ। कालीकोटमा रहेको पचाल झरनाको उचाइ 381 मिटर भएको पत्ता लागेको छ। नेपालकै अग्लो झरनाको रूपमा रहेको ह्यातुङ भन्दा 16 मिटर उचाइ बढी पचाल झरनाको भेटिएको छ।
दर्शकबिन, यो पचाल झरना जाने मुख्य गेट हो। यो लार्फा जोडिएको यो पुल हो, झोलुङ्गे पुल, कालीकोटकै लामो पुलको रूपमा लिइन्छ। विशेष गरी पचाल झरना एउटा ओझेलमा परेको झरना छ, जुन 381 मिटर यसको लम्बाइ छ। जुन पचाल झरनालाई नेपालकै एउटा अग्लो झरनाको रूपमा लिन सकिन्छ।
कालीकोट सदरमुकाम मानमदेखि 18 कोस उत्तर पूर्वमा रहेको रामनाकोट खादुमा रहेको पचाल झरनाको उचाइ 381 मिटर रहेको पत्ता लागेको छ। दुईवटा जीपीएसको सहायताबाट गत साउन 5 र 6 गते झरनाको उचाइ मापन गरिएपछि नेपालको अग्लो झरनाका रूपमा दावी गरिएको छ। नेपालको सबैभन्दा अग्लो तेह्रथुमको ह्यातुङ झरनाको उचाइ 365 मिटर मात्र छ। तर ह्यातुङ भन्दा पचाल झरनाको उचाइ 16 मिटर बढी अग्लो भएको पत्ता लागेपछि नेपालको अग्लो झरना भएको दावी गरिएको हो।
नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने कुरा सायद 56-57 साल वरिपरिबाट मात्रै यसको सुरुवात भएको छ। त्यो कारणले गर्दाखेरि हाम्रो यहाँ स्रोत साधन यहाँको स्थिति हुँदाहुँदै पनि हामीले यसलाई कायम गर्न सकेनौँ।
जंगलको बीचबाट निस्केको पानीको छहराको दृश्य मनमोहक भए पनि पर्यटकीय विकास नहुँदा उचाइ लिन सकिएको थिएन। पचाल झरना धार्मिक स्थल पुगमालिकाबाट बग्ने पानीका मूल एकै ठाउँमा मिसी बनेको छ। पचाल झरनाको नाममा नै पचाल झरना गाउँपालिका नामाकरण गरिएको हो।
पर्यटकीय प्रवर्धनको रूपमा यसलाई विकास गर्ने हो भने यसले यो प्रदेशको राष्ट्रको त छ नै, यो प्रदेशको साँच्चीकै गौरवको कुरा राख्छ यसले भनेर नै यो रोजेको हो।
कर्णालीकै ऐतिहासिक रमणीय पर्यटकीय स्थल भए पनि गुमनाममा रहेको पचाल झरना नेपाल पर्यटन बोर्डमा सूचीकृत भएको छैन। आन्तरिक तथा बाह्य पर्यटकको मनै लोभ्याउने प्राकृतिक सौन्दर्यताले भरिपूर्ण पचाल झरना प्रचार प्रसारको अभावमा ओझेलमा परेको स्थानीयको गुनासो छ। पर्यटनका लागि महत्त्वपूर्ण मानिएको गन्तव्यमा सडक यातायात पुगेपछि पर्वतमा पैदल यात्रा गर्न चाहनेहरूका लागि नयाँ पदमार्ग बनाइएको छ। जिल्लाको पातीचौर, देउपुर, भमरकोट हुँदै म्याग्दीको पुनहिल घोडे पानीसम्म यात्रा गर्नका लागि 21 किलोमिटर लामो नयाँ पदमार्ग विस्तार गरिएको हो।
पर्वतको मोदी गाउँपालिका 2 देउराली पाती चौरदेखि देउराली भमरकोट हुँदै म्याग्दीको महत्त्वपूर्ण पर्यटकीय स्थल पुनहिल घोडेपानीसम्मको नयाँ पदमार्गको विस्तार गरिएको छ। भमरकोट घोडेपानी पर्यटन क्षेत्र विकास समितिको पहलमा 21 किलोमिटर लामो पदमार्गको विकास गरिएको हो। अघिल्लो आर्थिक वर्षमा पर्यटन बोर्डबाट 20 लाख र चालु आर्थिक वर्षमा प्रदेश पर्यटन मन्त्रालयबाट 35 लाख रुपैयाँ छुट्याइएको थियो। पदमार्गका लागि दूरसञ्चारमा इन्जिनियरिङको रूपमा काम गरेका मनबहादुर खड्काको अग्रसरतामा देउपुर भवरकोट घोडेपानी पदमार्ग विस्तार गरिएको छ। खड्काले पदमार्गमा जैविक रिसोर्ट लेकाली खर्कमा भैँसी पालन गरेर थप आकर्षण गर्ने लक्ष्य बनाएका छन्।
भौतिक पूर्वाधारमा अब यहाँ रिसोर्टहरू जस्तो मैले पनि यहाँ अलिकति जग्गा लिएको छु, त्यसमा चाहिँ एउटा रिसोर्ट, एउटा जैविक रिसोर्ट र एउटा चाहिँ एग्रो टुरिज्म रिसोर्ट बनाउनु मैले खोजिरहेको छु।
विश्वकै उत्कृष्ट पदमार्गमा सूचीकृत अन्नपूर्ण पदमार्ग अन्तर्गत पर्ने बिरेठाटी घोरेपानी पदमार्गबाट नजिकै पर्ने पर्वतको नयाँ पुलदेखि देउर हुँदै भरमकोट घोडेपानीसम्म सुन्दर दृश्यका साथै पुग्न सकिन्छ। केही दिनअघि समितिले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, पर्यटन मन्त्री रविन्द्र अधिकारी, सांसद पदम गिरी लगायतको टोलीले पदमार्गको अनुगमन गरेको थियो।
अलिकति व्यवस्थित ढङ्गले अगाडि बढ्न सक्ने हो भनेदेखि पर्यटनले पर्वत जिल्लाले धेरै ठुलो फड्को मार्न सक्ने पर्याप्त सम्भावनाहरू हामीसँग छन्।
भरमकोटसँगै जोडिएको मोदी गाउँपालिकाका सुन्दर गाउँहरू भुक देउराली, ताङ्ले, लप्सीबोट, देवपुर, पूर्णगाउँ, लेसपार, घुरुङ्गा लगायतका ठाउँमा होमस्टे सेवा समेत सञ्चालन भएका छन्। म्याग्दीको घोरेपानी र कास्कीको घान्द्रुक पुग्ने पदमार्गमा सडक बनेपछि धुलोका कारण पर्यटकहरू कष्टकर यात्रा गर्न बाध्य थिए। अब यो मार्ग बनेपछि पर्यटकहरूको आकर्षण पनि बढ्ने अपेक्षा गरिएको छ।
मोरङको विराटनगरमा फलफूल तथा तरकारीको भाउ आकाशिएको छ। चाडपर्वका समयमा तरकारी लगायतको खाद्यान्नमा मूल्य बढेपछि उपभोक्ता महँगो मूल्य तिरेर तरकारी किन्न बाध्य भएका छन्।
पूर्वका विराटनगर लगायतका बजारमा तरकारीको मूल्य बढेको छ। चाडपर्वको मौका हेरी व्यवसायीहरूले तरकारीको मूल्य बढाएपछि उपभोक्ता मारमा परेका छन्। भदौ महिनाको तुलनामा अहिले 50% तरकारीको मूल्य वृद्धि भएको छ। विराटनगरको गुद्री बजारमा तरकारी किन्न आएका उपभोक्ताहरू महँगो मूल्य तिरेर तरकारी किन्न बाध्य भएका छन्।
अब के गर्ने, खेतीपातीमा ध्यान दिनु पर्यो, कृषिमा ध्यान दिनु पर्यो हजुर सरकारले होइन।
2 महिना अघि 30 रुपैयाँ प्रति किलो बिक्री भएको आलु अहिले 60 रुपैयाँ पुगेको छ। बन्दाकोपी, मुला, काउली, रायो साग लगायतका दैनिक उपभोग्य तरकारीको मूल्य भदौ महिनाको तुलनामा दोब्बरले बढेको छ। तर व्यवसायीहरूले भने सरकारले तहपिच्छे लगाएको करका कारण तरकारीको मूल्य वृद्धि भएको बताउँछन्।
हजुर, जोगबनीबाट आउँदा पनि ट्याक्स लाग्छ, भन्सार लाग्छ। एक बोरा कोपी ल्यायो भने 218 रुपियाँ तिर्नुपर्छ यिनीहरूले। अनि त्यही भएर।
यता उपभोक्ताले भने सरकारले स्वदेशी उत्पादनमा लगानी गर्न नसक्दा बाह्य मुलुकबाट तरकारी आयात गर्नुपर्ने बाध्यताका कारण तरकारीको मूल्य बढेको गुनासो गर्छन्।
रूपन्देहीका किसानहरूमा व्यावसायिक पशुपालनको आकर्षण बढ्दै गएको छ। पशुपालनबाट मनज्ञ आम्दानी हुन थालेपछि अधिकांश किसान पशुपालनमा लागेका हुन्।
पछिल्लो समय रूपन्देहीमा पशुपालन व्यवसाय फस्टाएको छ। किसानहरू पशुपालन व्यवसायबाट राम्रो आम्दानी भएपछि यो व्यवसायमा आकर्षित भएका हुन्। जिल्लाको सैना महिनाका गाईपालक किसानहरू यही व्यवसायबाट राम्रो आम्दानी गर्न सफल भएका हुन्। विगत 20 वर्षदेखि यो पेसालाई निरन्तरता दिँदै आएका यहाँका किसान गाईपालन व्यवसाय राम्रो आम्दानीको स्रोत बनेको बताउँछन्।
पहिला 14वटा थिए गाई, अहिले चाहिँ 8वटा छन् सानो ठुलो गरेर अलिक घटाएको छु। बजार गर्न त राम्रो छ, दुध उत्पादन गर्न सके दुध फर्काउनु परेको छैन, बिकिया छ।
यहाँका किसान यो व्यवसायबाट स्वरोजगार मात्र बन्न सकेका छैनन्। उनीहरूले यो व्यवसायबाट भएको आम्दानीबाट घर खर्च चलाउनुका साथै छोराछोरीको पढाइ खर्च समेत धान्दै आएको बताउँछन्।
आम्दानी ठिकै छ, घर खर्च चल्छ, केटाकेटीलाई पढाउने।
निरन्तर रूपमा गाईपालन व्यवसाय गर्दै आएका यहाँका किसानले दुधको बजार राम्रो भए पनि बन्द, हडताल र चाडपर्वमा दुधले बजार नपाउँदा समस्या पर्ने गरेको बताउँछन्। यता व्यवसाय सञ्चालनका लागि सरकारी निकायबाट पनि सहयोग प्राप्त भएको उनीहरूको भनाइ छ।
समस्या अहिले त्यस्तै, अब मान्छे पाइँदैनन् काम गर्न, घरैकाले काम गरिन्छ मिलिजुली।
हुन त रूपन्देही दुध उत्पादनका लागि महत्त्वपूर्ण जिल्ला पनि हो। देवदह नगरपालिकाका अधिकांश किसानहरूको पेसा नै पशुपालन व्यवसाय हो। तर कतिपय किसानले दुधको उचित मूल्य पाउन नसकेकाले आफूहरूले उत्पादन गरेको दुध उपभोक्ताहरू कहाँ लगेर बिक्री गर्नुपर्ने बाध्यता रहेको छ।
साताको अन्तिम दिन बिहिबार शेयर बजारमा परिसूचक नेप्से घटेको छ। लगानीकर्ताहरू बिस्तारै चाडबाडको माहौलबाट बजारमा फर्कदै गर्दा कारोबार रकम भने बढ्दै जान थालेको छ। वाणिज्य बैंकहरूले ब्याजदर घटाउने संकेत नदेखाउँदा शेयर बजारमा गिरावट आएको हो। साथै अल्पकालीन लगानीकर्ता बजारमा हाबी हुँदा शेयर बजारमा सुधार हुन सकिरहेको छैन।
साताको अन्तिम दिन बिहिबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि घटेको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै घटेर बन्द भएको हो। परिसूचक नेप्से घटे पनि कारोबार रकममा भने वृद्धि भएको छ। बिहिबार 8.82 अङ्कले घटेर परिसूचक नेप्से 1241.11 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 2.18 अङ्कले घटेर 264.01 अङ्कमा बन्द भएको छ। पछिल्लो समय बैंकको ब्याज उच्च हुनु र घट्ने सङ्केत नदेखिँदा सेयर बजार निरन्तर घटिरहेको छ। बिहिबार 156 कम्पनीको 27,71,82,000 898 रुपैयाँ भन्दा माथिको 9,48,593 किता सेयर खरिद बिक्री भएका छन्। कारोबारमा आएका उत्पादन तथा प्रशोधन समूह बाहेक सबै समूहहरू घटेका छन्। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, फाइनान्स, निर्जीवन बीमा, लघुवित्त, अन्य र जीवन बीमा लगायतका समूहका परिसूचक घटेका छन्। प्रभु बैंकको 3 करोड 63 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि छ्याङदी हाइड्रो पावरका लगानीकर्ताले 6.25% कमाएका छन्। वरुण हाइड्रो पावरका लगानीकर्ताले भने 6.4 अङ्कले गुमाएका छन्। दशैंपछि अधिकांश दिनमा सेयर बजार दबावमा रहेको छ। कम्पनीहरूको नाफा वृद्धि, आकर्षण, लाभांश अनि बजार मैत्री नीति र प्रविधि आउने भनिए पनि लगानीकर्ता आशावादी हुन नसक्दा नेप्से परिसूचक निरन्तर घटिरहेको छ। साथै तरलता अभाव हुन सक्ने खबरहरू सार्वजनिक हुँदा कतिपय लगानीकर्ता भने पर्ख र हेरकै अवस्थामा रहेका छन्।
सेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण सेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्नुपर्ने विश्लेषकको भनाइ छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।